धन्यवाद सर। मेरो नाम जनक सिंह हाले मगर हो। घर मेरो जनकपुर अञ्चल, महोत्तरी जिल्ला, बर्दिवास नगरपालिका 9। भएको सबै रीति हो। अनि त्यहाँ डायलाइसिस गर्दा गर्दै सबै पैसा सकिएपछि अनि लास्टमा यहाँ डाक्टरले पठाउनु भयो मलाई।
म आफ्नो श्रीमानलाई बचाउन चाहन्छु। म आफ्नो एउटा किडनी निकालेर, तर के गर्नु, मसँग पैसा छैन।
तपाईँको ती किडनी दिनु भनेको के गोजीबाट पैसा झिकेर दिनु जस्तो हो र? सजिलो त पक्कै छैन नि, होइन?
छैन, पैसा चाहिन्छ 7 लाख, तर हामीसँग छैन अहिले पैसा भनेको।
कति धेरै माया गर्नुहुन्छ है श्रीमानलाई?
अब माया त गरिहाल्छु नि, अब लभ परेर नै आएको हो, अब छोड्नु सक्दैन। 6 साल भइसक्यो एक ठाउँमा बसेको।
सायद कुन पापीको नजर लाग्यो तपाईँहरूको यो मायामा, यो जीवनमा। यति कलिलै उमेरमा यो किसिमको त्यो दशा लाग्नु, दिन लाग्नु कति दुःखदायी छ। तर पनि हाम्रो सहयोगीहरूले सहयोग गरेको खण्डमा तपाईँको पूर्णतया तपाईँको श्रीमानको नयाँ जीवन आउनेछ। नमस्कार अनि स्वागत छ सम्पूर्ण आदरणीय माननीय दर्शकवृन्द तथा सहयोगीज्यूहरूमा। फेरि पनि तपाईँहरूको साथ र मायाको एउटा आशा अपेक्षा लिएर उपस्थित भएको छु। र आज मिति 2075 साल चैत्र 6 गते फागु पूर्णिमाको दिन, होलीको दिन छ। सबैजना सहरभरि आफ्नै रमाइलो वातावरणमा आफ्नै धुनमा रमाइरहेका छन् भने म लगायत हामी जति पनि उपस्थित हुनुभएका हाम्रो टिम छौँ, हामी भने आज केही कसैलाई साथ सहयोग हुन्छ कि भन्ने आशा र अपेक्षाका साथ हामी यहाँ उपस्थित भएका छौँ। तपाईँले यति बेला हेरिरहनु भएको छ, हाम्रो फेसमा कुनै एउटा रङ पनि लागेको छैन र त्यो खुसीमा हामी रमाउन पनि सकेनौँ। यस घडी भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा आएका छौँ र विशेष गरी यहाँबाट एकजना बिरामी र पीडित भाइले चाहिँ फोन गरेर सर तपाईँ आइदिनु पर्यो सहयोगको लागि भनेर भन्नुभयो। त्यसैले हामी यहाँ आएका छौँ।
नमस्कार सम्पूर्णमा। र आज कैयौँले खुसियाली मनाउँदैछन् होली। यहाँ पनि देख्न सकिन्छ, एकापट्टि खुसियाली मनाउँदैछन् भने एकापट्टि पीडितहरूको आँसु बगिरहेको छ। यस घडीमा आज हाम्रो सङ्गीत आवाज परिवर्तन समाजका मिडियाकर्मी तथा राम्रा नराम्रा कुराका कार्यक्रम सञ्चालक हाम्रो श्याम राईज्यूले, सर आज भक्तपुर क्यान्सर अस्पताल जाउँ है, त्यहाँ एकजना पीडितले फोन गर्नुभएको छ, उहाँको लागि केही सहयोग अपिल गरिदिनु भन्नुभयो। म पनि त्यसै उसमा चाहिँ अब यहाँ आइपुगेको छु र साँच्चै भन्नुपर्दाखेरि हाम्रो वरिपरि कैयौँ जीवजन्तु तथा पन्छीहरू पनि उडिरहेका छन्, प्रत्येकका जोडी छन्, ती जोडीहरू पनि कति खुसियालीको साथ चरिरहेका छन्। यदि कुनै व्यक्तिले एउटा उसको जोडीलाई मारिदियो भने पनि त्यो पन्छी कति साह्रो रुन्छ, त्यो हामीले देखेको छौँ भने यहाँ त एउटा मानव जोडी हुनुहुन्छ भने एकजना व्यक्ति हुनुहुन्छ जो आफ्नो परिवारको खुसी र सुख समृद्धिको लागि कतार जस्तो मरुभूमिमा 50-55 डिग्रीको उसमा कमाएको पसिनाको ऊ पनि सबै यही उपचारमा सकेर अहिले सम्पूर्ण हामी सहयोगी तथा महान मनका धनीमाझ सहयोगको अपिल गर्दै आँसु झार्दै हुनुहुन्छ।
हाम्रो दर्शकवृन्द तथा सहयोगीज्यूहरूलाई तपाईँको आफ्नो परिचय दिइदिनुहोस् न।
धन्यवाद सर। मेरो नाम जनक सिंह हाले मगर हो। घर मेरो जनकपुर अञ्चल, महोत्तरी जिल्ला, बर्दिवास नगरपालिका 9।
तर तपाईँलाई भएको रोग चाहिँ खास के हो भनिदिनुहोस् न।
हजुर, मेरो किडनी दुवै किडनी ड्यामेज छ। अनि काम गर्न छोडेको 6 वर्ष अगाडि नै थाहा पाएको हो। अनि त्यसपछि 4 वर्षदेखि डायलाइसिस गर्दै आइराखेको छु। त्यो रोगले चाहिँ सताइराखेको छ अहिलेसम्म।
जुन यो किडनी फेल भएको चाहिँ तपाईँको कहिले र कहाँबाट थाहा पाउनुभयो अथवा पुष्टि भयो?
सुरुमा त अब थाहा भएन होइन, पहिले 6 वर्ष विदेश बसियो होइन, कतारतिर। त्यसपछि विदेशबाट अनि आउँदाखेरि अनि पछिल्लो लास्ट छुट्टीमा जाँदाखेरि लास्ट उसमा छुट्टी काटेर जाँदाखेरि उतातिर बिरामी भइयो, बिहे गरियो। अनि त्यसपछि गएपछि बिरामी भए, विदेशमा गएपछि बिरामी भयो, त्यहाँ सकेन। अनि एक सालपछि मैले रिजाइन दिएर घर फर्कियो। करिब 2012-13 सालतिर होला, त्यतितिर त्यही फर्कियो। अनि पछि 1-2 महिना अनि घर अनि पछि फेरि बिरामी पऱ्यो, ठुलो बिरामी भयो। अनि त्यसपछि चेक गर्दाखेरि वीरगन्ज गयो। वीरगन्जमा जाँदा अनि डक्टरले भन्नुभयो तपाईँको त यस्तो यस्तो छ। त्यति बेला अब आत्तियो, अब के गरौँ के गरौँ, लास्टै अवस्था कमजोरी पनि थियो त्यतिखेर। अनि म काठमाडौँतिर आएँ। काठमाडौँ आएर टिचिङमा भर्ना भएँ। यस्तै 2014तिर म भर्ना भएको थिएँ। त्यहाँबाट भर्ना भएर म त्यसपछि अलिक बार तत्कालको लागि घर गएको थिएँ, फेरि केही भएन, पछि सिप लागेन र औषधि चलाउँदा चलाउँदै डायलासिस गर्नुपर्ने, डायलासिस पनि सुरु गर्नुपऱ्यो। डायलासिस ग्रान्डी होटल हस्पिटलमा गरेको थिएँ। त्यहाँ 6 महिना मैले डायलासिस गरेँ। त्यसपछि अनि त्यहाँ पैसाको कमी भयो, पैसा पुगेन। पैसा नपुग्दाखेरि अब के गर्ने, कुनै उपाय छैन। डाक्टरहरूसँग सल्लाह लियो मैले धेरै। गर्न त म डायलिसिस गर्न खोजिराखेको थियो, घरबाट पनि कुनै खर्च जुटाउन सकेन, भएको सबै रित्तियो। अनि त्यहाँ डायलासिस गर्दा गर्दै सबै पैसा सकिएपछि अनि लास्टमा यहाँ डाक्टरले पठाउनु भयो मलाई। अनि
तपाईँको रिपोर्ट हामीले अघि हेऱ्यौँ, तपाईँको किडनीको साइज घटिसक्यो, जसलाई बढाउने कुनै अब उपाय नै छैन। तपाईँको सिवाय किडनी ट्रान्सप्लान्ट गर्ने बाहेक अरूको उपाय छैन। र साथमा तपाईँले भन्नुभयो मेरो मिसेस श्रीमती र बहिनीसँग हामी पनि थोरै कुरा गरौँ। हाम्रो बहिनीको परिचय दिनुहोस् न अलिकति।
नमस्ते, मेरो नाम सीमा आले हो।
र तपाईँहरू दुईजना यति सुन्दर एउटा जोडी एउटा होइन देख्दाखेरि यति आनन्द लाग्छ, सायद भित्री तपाईँहरूको मन कति रोएको छ। अचानक एउटा कसको नजर लाग्यो भनौँ तपाईँहरूको यो माया यो प्रेम जोडीमा तपाईँको जीवनमा यस्तो किसिमको घटना घट्यो जो तपाईँको त्यो सानो एउटा रोग र एउटा बिमार होइन, दुईवटा किडनी नै फेल भएर अब तपाईँको किडनी ट्रान्सप्लान्ट नगरी तपाईँको एउटा बाँच्ने आशा पनि छैन। र तपाईँ आज यही समस्या यही अभाव दुःखले गर्दा तपाईँ हार गुहार गर्दै जीवन बचाउको निम्ति आज यस राम्रो नराम्रो कुरा च्यानल मार्फत एउटा जीवनको भिख माग्दै हुनुहुन्छ। र यो पनि सुन्यौँ के तपाईँले साँच्चीकै आफ्नो श्रीमानलाई किडनी दिँदै हुनुहुन्छ?
हो, दिँदैछु।
एउटा यति धेरै माया गर्ने श्रीमान जसले विदेशमा दुःख गरेर कमाउनु भयो, त्यो सबै कमाएको पैसा पनि सकिसक्यो, सबै रित्तियो, तपाईँको जयजेता सबै सकेर आज तपाईँहरू एउटा सहयोगको लागि एउटा होइन जीवनको भिख माग्न करै लागेको छ। अझ यति धेरै माया गर्ने श्रीमती पाउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई धेरै खुसी छ होइन, यस्तो श्रीमती पाइरहेछ अहिले। भनौँ कि मानौँ कि अब कस्तो कस्तो परिस्थितिमा मलाई साथ दिनुभएको छ। मलाई म आफैलाई सम्झेर कस्तो लाग्छ कि मैले केही गर्न सकिनँ, उसलाई केही गर्न सकिनँ।
मन दह्रो गर्नुहोस्, तपाईँ छोरा मान्छे हो। साँच्ची नै आज श्रीमतीले किडनी दिँदा दिँदै पनि पैसाको अभावले तपाईँको किडनी ट्रान्सप्लान्ट भएन भने त यति धेरै माया गर्ने श्रीमतीलाई तपाईँले छोडेर जानै पर्छ। र तपाईँको श्रीमतीले किडनी दिँदा अब उपचारको लागि पैसाको समस्या छ र श्रीमतीको माया र किडनी पाउँदा पाउँदै पनि पैसाको अभावले तपाईँको जीवन त जान्छ नै जान्छन्। त्यसैले हाम्रो दर्शकहरूलाई अनि हाम्रो सहयोगीज्यूहरूलाई तपाईँ के भन्नुहुन्छ त यसबारे?
म भन्न चाहन्छु कि म बाँच्न चाहन्छु होइन, मलाई अलि हजुरहरूको सहयोगको अपेक्षा छ। मलाई आर्थिक स्थितिमा धेरै कमजोरी छु म। मैले दाइ भाउजूको शरणमा छु। दाइ भाउजूहरूले पनि कोसिस त गरेको छ, गरेको हो, नगरेको होइन, तर खर्च जुटाउन सकिराखेको छैन।
अहिले आएर डक्टरले सल्लाह दिनुभएको छ कि हामी दुईजनालाई कि ट्रान्सप्लान्ट छिटै गर्नुपर्छ, नत्र हुँदैन, धेरै ढिला भइसकेको छ।
तपाईँको एकदमै तुरुन्तै पैसा आवश्यकता परेको छ किडनी ट्रान्सप्लान्ट गर्नका निम्ति। रातभरि निन्द्रा लाग्दैन होला, सुत्ने बेलामा सम्झिनुहुन्छ, श्रीमान श्रीमती सँगै हुनुहुन्छ। तपाईँको मनमा पीडा पक्कै हुँदो होला होइन? भोलि उज्यालो हुन्छ, दिन बित्छ, पर्सि हप्ता महिना बित्दै जान्छ, तपाईँको शरीर झिना झिना हुँदै गइरहेको छ भने यति धेरै माया गर्ने साथ दिने श्रीमतीलाई पनि सायद उपचार नभएको खण्डमा श्रीमतीदेखि पनि सदाको लागि टाढा हुँदैछु भनेर तपाईँलाई त्यतिखेर मन कति रुन्छ। रातमा तपाईँ कस्तो कल्पना गर्नुहुन्छ आफ्नो परिवार यति धेरै माया गर्ने श्रीमतीको बारेमा?
मैले धेरै सोचेँ पहिला पनि, बिरामी हुने बित्तिकै मैले मेरो जीवनको बारेमा, मेरो श्रीमतीको बारेमा, म अगर राम्रो भएको भए म कमाउँथ्यो, श्रीमतीलाई केही गर्थ्यो, उसको खुसी, म उसको हजारौँ खुसीहरू छ, सपनाहरू थियो, त्यो पुरा गर्न सकिराखेको छैन। त्यसमाथि मेरै सेवा गर्नु परिरहेको छ अहिले, मेरै स्याहार सुसार गरिराख्नु परेछ। मैले केही गर्न सकिराखेको छैन। म धेरै दुखी मान्दछु कि मलाई यस्तो भइदियो। यो बिरामी भएको भन्दा त बरु थाहा नपाएकै मरेको बेस हुन्थ्यो। बिरामी पाएर मान्छे त जिउँदो हुन्छ, तर जिउँदो लासरी हुँदो रहेछ। छ मनमा हरेक सवाल ऊ छ, चाहना छ, इच्छा छ, सब दबाउनु पर्दो रहेछ।
रातभरि सोच्नुहुन्छ भोलिको दिनमा सुयोग्यले सहयोग नगरेको खण्डमा म बाँचिनँ भने आफ्नो यति धेरै माया गरेर बिहे गरेर ल्याएको श्रीमती एउटा विधुई हुन्छ, सायद म बिना श्रीमतीको जीवन कस्तो होला, यस्तै आदि इत्यादि कुराहरू पनि सोच्नुहुन्छ होला होइन?
हजुर, त्यो एकदम हो। पछि गएर पछि म के भइदियो भने ऊ कता जान्छ, के गर्छ, के गर्छ होला, के त्यो सोच्दा सोच्दै मेरो दिमागले काम गर्न छोड्छ। हरेक कुरा खेल्छ। भोलिको आजको दिन सधैँभरि सबैको लागि, सधैँभरि जिन्दगी सधैँभरि एक नासको नहुने रहेछ। भोलिका दिन कसलाई थाहा हुन्छ भने जस्तै भोलिका दिन मेरो लागि घामको झुल्को जस्तै भएको छ।
मान्छेले जन्म लिएपछि एक दिन मर्नै पर्छ, जस कसैले पनि। तर पनि अझ 81 मान्छेलाई यो कहिल्यै निको नहुने अनि थोरै खर्चले उपचार गर्न नसकिने रोग लाग्दा श्रीमानको साथमा श्रीमती पनि छन्, तर थाहा छैन भोलि उपचार नभएको खण्डमा यी श्रीमान श्रीमतीको जोडी हेर्दा हेर्दै मृत्युले छुट्याएर अलग अलग बनाउँछन्। यस्तै पीडाहरूले भरिएको छ हाम्रो यी जोडीमा अनि हाम्रो बहिनीको मनमा। त्यसैले त आज यति धेरै माया गरेको आफ्नो श्रीमानलाई आफ्नो किडनी दिएर भए पनि बचाउँछु भन्ने एउटा अठोट लिएर आफ्नो मायालाई प्रस्तुत गरिरहेका छन् हाम्रो बहिनीले। तर दर्शकवृन्द, त्यो मन त्यो मायाले मात्रै पनि जीवन नचल्ने भयो। आज पैसा भएको खण्डमा मात्रै बहिनीको किडनी ट्रान्सप्लान्ट गर्न सकिने भएकोले गर्दा रुँदै रुँदै बहिनीले आज आफ्नो श्रीमानको जीवन बचाउको लागि एउटा सहयोग मागिरहेकी छिन्। सायद तपाईँहरूले माया र साथ नदिएको खण्डमा यी हाम्रा दुई जोडीको बोली अनि यो भिडियो पनि अन्तिम पनि हुन सक्छ। पीडित जोडीका आवाजहरूलाई तपाईँहरू माझ ल्याइरहेको छु। सायद ईश्वरले उहाँहरूकै जीवन बचाउनका निम्ति मलाई पठाउनु भयो होला र तपाईँहरू माझ पनि यो भिडियो सायद ईश्वरले नै पठाएको हुनसक्छ। आज मान्छेको जीवनमा यस्तो यस्तो घटनाहरू भइदिन्छन्, मान्छेले बाँचिन्जेलसम्म संसारमा कसले कसलाई कति माया गर्छन् भनेर त्यो हृदय जाँच्न चाहनुहुन्छ होला। र ईश्वरको बास त्यो मान्छेले बनाएको मन्दिरमा, त्यो खोला नाला र त्यो झ्याम्मा परेको बरको रुखमा हुँदैनन्, तर जसको हृदय छिया छिया भएको छ, चूर्ण भएको छ, एकदम रोएको छ, त्यही मनमा ईश्वरको बास हुन्छ। त्यसैले यी रोएका मनलाई, ए बेसारा भएको व्यक्तिलाई तपाईँले सहयोग गर्नुहुन्छ र त्यो तपाईँको सहयोग एउटा मान्छेलाई नभएर ईश्वरलाई हुनेछ। अब त उहाँहरूको एउटा जिउने बाटो र आशा पनि ईश्वर र सहयोगीज्यूहरू सिवाय अरू केही पनि छैन। साक्षात् एउटा उहाँलाई बचाउनका निम्ति तपाईँहरू नै हो ईश्वर उहाँहरूको लागि। त्यसैले उहाँले आशा गर्नुभएको छ। मनमा सोच्नुहुन्छ होला, पक्कै ईश्वरलाई पुकार्नुहुन्छ होला होइन राति, हे ईश्वर मेरो श्रीमानलाई बचाउन पाऊँ भनेर। बुढी नआत्तिनु है, म जाति भएर तिमीलाई अझ सुख सुविधा दिन्छु, माया गर्छु भनेर भन्नुहुन्छ नि होइन?
हजुर, अब सकभर सास रहन्जेल सबको आश रहन्छ भने जस्तै भन्छु, निको हुन्छ न त्यो बिस्तारै हुन्छ, सब चिज मिल्छ, चिन्ता नगर। म सम्झाउँछु उसलाई। ऊ धेरै चिन्ता लिन्छ, कसरी ट्रान्सप्लान्ट गर्ने होला, हामीसँग 7-8 लाख कसरी ल्याउने होला, छैन, सबै खर्च गरेर सकिसकियो। अब भएको अलिअलि भएको पनि अहिले 1.5 महिनादेखि हस्पिटलमा भर्ना भएर बसेको छ, त्यो पनि सकिसकेछ। अब कसरी ट्रान्सप्लान्ट गर्ने, त्यो खर्च जुट्न सकिरहेको छैन भन्ने सोचमा बस्ने गर्छ।
तपाईँलाई कहिलेकाहीँ डर लाग्दो होला सम्झेर ल्याउँदा, भोलि साँच्चै नै मैले श्रीमानलाई बचाउन सकिनँ भने यो कलिलो उमेरमा म विधुवी हुन्छ भनेर, बाँकी जीवन म कसरी बिताउँ जस्तो लाग्दो होला पक्कै पनि। तपाईँलाई कस्तो लाग्छ?
हुन्छ नि त्यस्तो त, कसलाई हुन्छ।
तपाईँको मनमा पीडाहरू छ, त्यो पीडाहरू पोखाउन गाह्रो भइरहेछ, हामीले बुझिरहेका छौँ। त्यो तपाईँको एउटा यति कलिलो उमेरमा श्रीमान मृत्युले जितेर लानु भनेको सानो कुरा होइन, सानो हार होइन। श्रीमानको लागि तपाईँले अहिलेसम्म कसलाई हार गुहार गर्नुभएको छ त? कुनै सङ्घ संस्था, कुनै मिडियालाई भन्नुभएको छ कि?
छैन। आफ्नो दाइ भाइहरूलाई, मामाको छोराहरूलाई सबैलाई भनेछु, माइतीतिर पनि भनेछु। म आफ्नो श्रीमानलाई बचाउन चाहन्छु, म आफ्नो एउटा किडनी निकालेर, तर के गर्नु मसँग पैसा छैन।
तपाईँको ती किडनी दिनु भनेको के गोजीबाट पैसा झिकेर दिनु जस्तो हो र? सजिलो त पक्कै छैन नि होइन?
छैन, पैसा चाहिन्छ 7 लाख, तर हामीसँग छैन अहिले पैसा भनेको।
तपाईँ जस्तै कति केटीहरूले त आफ्नो श्रीमानलाई थपक्कै छोडेर अर्कोसँग पहिला हिँडेछन्, तर तपाईँ त श्रीमानलाई आफ्नो भित्र एउटा भएको किडनी पनि झिकेर दिन्छु आँट कसरी गर्नुभयो? कति धेरै माया गर्नुहुन्छ है श्रीमानलाई?
अब माया त गरिहाल्छु नि, अब लभ परेर नै आएको हो, अब छोड्नु सक्दैन। 6 साल भइसक्यो एक ठाउँमा बसेको।
सायद कुन पापीको नजर लाग्यो तपाईँहरूको यो मायामा, यो जीवनमा। यति कलिलै उमेरमा यो किसिमको त्यो दशा लाग्नु, दिन लाग्नु कति दुःखदायी छ। तर पनि हाम्रो सहयोगीहरूले सहयोग गरेको खण्डमा तपाईँको पूर्णतया तपाईँको श्रीमानको नयाँ जीवन आउनेछ र तपाईँले पूर्णतया नयाँ जीवन पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु भने तपाईँले पनि पक्कै आशा लिनुभएको छ। त्यसैले नै आज यहाँ रुँदै सुकसुकाउँदै आउनुभएको छ यो च्यानलमा। भने तपाईँले ती हाम्रो सहयोगीहरूलाई सहयोगको लागि के भन्नुहुन्छ त, एक दुई शब्द?
म सबैलाई भन्न चाहन्छु कि मेरो श्रीमानलाई जसरी भए पनि बचाइदिनु पर्यो, जति जति हुन्छ तपाईँहरूको खुसीले दिनुहोस्।
र यति बेला यहाँ हामीसँग संयुक्त आवाज परिवर्तन समाज संस्थाका अध्यक्षज्यू हाम्रो बिन्द्रराज राईज्यू पनि हुनुहुन्छ र उहाँहरूको कथा, व्यथा र पीडालाई नजिकबाट केही मात्रामा हेर्नुभयो, बुझ्नुभयो। यस विषयमा बिन्द्र सर तपाईँ के भनिदिनुहुन्छ हाम्रो सहयोगीज्यूहरूलाई अनि दर्शकवृन्दहरूलाई?
नमस्कार सम्पूर्णमा। र आज कैयौँले खुसियाली मनाउँदैछन् होली, यहाँ पनि देख्न सकिन्छ एकापट्टि खुसियाली मनाउँदैछन् भने एकापट्टि पीडितहरूको आँसु बगिरहेको छ। यस घडीमा आज हाम्रो संयुक्त आवाज परिवर्तन समाजका मिडियाकर्मी तथा राम्रा नराम्रा कुराका कार्यक्रम सञ्चालक हाम्रो श्याम राईज्यूले, सर आज भक्तपुर क्यान्सर अस्पताल जाउँ है, त्यहाँ एकजना पीडितले फोन गर्नुभएको छ, उहाँको लागि केही सहयोग अपिल गरिदिउँ भन्नुभयो। म पनि त्यसै उसमा चाहिँ अब यहाँ आइपुगेको छु र साँच्चै भन्नुपर्दाखेरि हाम्रो वरिपरि कैयौँ जीवजन्तु तथा पन्छीहरू पनि उडिरहेका छन्, प्रत्येकका जोडी छन्।
ती जोडीहरू पनि कति खुसियालीको साथ चलिरहेका छन्। यदि कुनै व्यक्तिले एउटा उसको जोडीलाई मारिदियो भने पनि त्यो पन्छी कति साह्रो रुन्छ, त्यो हामीले देखेको छौँ भने यहाँ त एउटा मानव जोडी हुनुहुन्छ भने एकजना व्यक्ति हुनुहुन्छ जो आफ्नो परिवारको खुसी र सुख समृद्धिको लागि कतार जस्तो मरुभूमिमा 50-55 डिग्रीको उसमा कमाएको पसिनाको ऊ पनि सबै यही उपचारमा सकेर अहिले सम्पूर्ण हामी सहयोगी तथा महान मनका धनीमाझ सहयोगको अपिल गर्दै आँसु झार्दै हुनुहुन्छ। उहाँसँग म परिचित छुइनँ, यहाँ एकैचोटि भेट भयो, उहाँसँग मैले परिचय पनि गरेको छैन, तर उहाँहरूको भावुक वाक्य र पीडितहरूका आँसुले नै बताइरहेको छ, उहाँहरूले बोल्न सकेको छैन कि उहाँहरू कति पीडित हुनुहुन्छ भनेर। त्यसरी सम्पूर्ण माझ म यो भन्न चाहन्छु कि सबैको आँसु त पीडा त बाँड्न सकिँदैन, तर आँसु पुछ्न त सकिन्छ नि केही कथामा। त्यसैले सानो सानो सहयोग गरी तपाईँहरूको त्यो सहयोग बापत नै आशीर्वाद स्वरूप उहाँहरूको जीवन दान गरिदिन अनुरोध गर्दछु। र साथै यहाँ पीडित जो भाइ हुनुहुन्छ उहाँको जो जीवनसङ्गिनी छ, कैयनका जीवनसङ्गिनी तथा जीवन पार्टनरहरू यस्तै हुन्छन् कि श्रीमान या श्रीमती पीडामा परेपछि त्यो पीडा सहन नसकेर हो कि या त ती पीडालाई आफूले बाँड्न नसकेर हो छोडेर जाने, अर्को बिहे गर्ने यस्ता तथा सहयोग नगर्नेहरू हुन्छ भने यहाँ त एकजना उहाँको अर्धाङ्गिनी हुनुहुन्छ जो आफ्नो मृगौला नै एउटा मृगौला नै दिएर आफ्नो श्रीमान बचाउन चाहनुहुन्छ। त्यो श्रीमानलाई बचाउन तपाईँहरूको मृगौलाले मात्रै पनि, मृगौला दिएर मात्रै पनि हुनेवाला छैन र त्यसलाई मृगौला ट्रान्सप्लान्टको लागि पनि रकम आवश्यक परेको हुन्छ, आर्थिकै आवश्यक परेको हुन्छ। त्यसैले उहाँहरू एकदमै पीडामा हुनुहुन्छ। अघि हाम्रा मिडियाकर्मी श्याम सरले नै धेरै कुराहरू बताइरहनु भएको छ भने त्यसै विषयमा तपाईँहरूले आर्थिक सहयोग सकेसम्म गर्नुहोला, नसके पनि यस भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याउन, ती महान मनका धनी माझ पुर्याउन सेयर गरिकन पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र उहाँहरूको जो उहाँ यो भाइलाई म भन्दछु, तपाईँ जस्तो जीवनसङ्गिनी पाउनु त एउटा सौभाग्यमानी श्रीमानले मात्रै पाउँछ कि जो आफूले आफ्नो जीवनको एउटा अङ्ग नै दिएर बचाउन चाहने श्रीमती तथा श्रीमानहरू कमै मात्रामा पाइन्छ अहिलेको समयमा। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूमा यही भन्न चाहन्छु, तपाईँहरूको सानो सानो सहयोग नै उहाँहरूको जीवन दान रहनेछ र उहाँले जीवन पाउनुभयो भने तपाईँहरूलाई पनि सदा उहाँको जीवनभरि आशीर्वाद उहाँको र लाग्नेछ। यसरी नै तपाईँ सम्पूर्णमा सानो सानो सहयोग गरी यी दम्पति जीवनको पीडामा खुसियाली दिन हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। म संयुक्त आवाज परिवर्तन समाजका अध्यक्ष तथा परिकल्पनाकार वृन्दराज राई। मेरो घर चाहिँ ओखलढुङ्गा मानेभन्ज्याङको वार्ड नम्बर 4 हो। र हस्त नमस्ते, अहिलेलाई बिदा चाहेँ।
र हामीसँग अर्को व्यक्ति हुनुहुन्छ जो रक्षा कुमार राई अभियान, अर्थात् उहाँको एउटा ठुलो एउटा देशलाई नै आज चिनाउने काम जो उहाँको छ। 3 दिन 3 रातसम्म पनि पानीसम्म नपिकन 2700 किलोमिटर दूरी पार गरेर आज विश्व रेकर्ड कायम गर्नलाई उहाँ अहिले एकदमै अभियानमा हुनुहुन्छ भने उहाँ पनि हामीसँग आउनुभएको छ। रक्षा सर, तपाईँले पनि उहाँहरूको व्यथा पीडालाई हेर्नुभयो, सुन्नुभयो, तपाईँ के भन्नुहुन्छ हाम्रो दर्शकवृन्द तथा हाम्रो सहयोगीज्यूहरूलाई?
आदरणीय दर्शकहरू, साँच्ची नै हामी अहिले कुनै पनि नाटक हलमा छैनौँ र कुनै चलचित्रको भिडियो बनाइराखेको छैनौँ। दुःख दुःखै हो, पीडा पीडै हो। दाम्पत्य जीवनमा बाँधिएको लगभग 6-7 वर्ष हुँदा न त सन्तान नै छ हातमा, न त सम्पत्ति नै छ। दुई दुईवटा मृगौला फेल भएको जो व्यक्ति अघि देखिसक्नु भएको छ यहाँहरूले, र उहाँको श्रीमतीले एउटा मृगौला चाहिँ दिन्छु भनेर त्यो मृगौला फेर्नका निमित्त जुन 7-8 लाख नै पैसाको निम्ति उहाँहरू अपिल गरिरहनु भएको छ। र म एउटा लेखक, कलाकार, खेलाडी तथा विश्व कीर्तिमानको दावेदार, साथै एउटा संयुक्त आवाज परिवर्तन समाजको जिम्मेवार व्यक्तिको हैसियतले पनि तपाईँको सानो सानो सहयोगले गर्दा उहाँहरूको जीवनमा खुसीको एउटा किरण छाउँछ भने स्वदेश तथा विदेशमा जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सकेको साथ दिनुहोला। जसरी उहाँहरूको दिनरात आँसु बगिरहेको छ र उहाँ बोल्न नसके पनि साँच्ची नै जिउन चाहनुहुन्छ र उहाँको जुन दाम्पत्य जीवनलाई फेरि पनि अगाडि दोहोऱ्याउन चाहनुहुन्छ। तपाईँको सानो सहयोगले गर्दाखेरि भोलि उहाँको जिउने सपना पुरा हुन्छ भने पक्कै पनि आफ्नो ठाउँमा सहयोग गर्न म पनि मेरो ठाउँबाट अपिल गर्दछु। हस् त, धन्यवाद।
दर्शकवृन्द तथा सहयोगीज्यूहरू, साँच्चै उहाँहरूको अझ एउटा जीवन हेर्दा विरह लागेर आउँछ। यति मिल्ने जोडी, यति धेरै माया गर्ने जोडी मृत्युले कसरी छुट्याउँछन् भोलिको दिनमा हामी कसरी हेरिरहौँ? सायद उहाँहरूको जोडीमा ए पापी नजर लाग्यो होला, त्यसैले नै आज यति मिल्ने जोडी पनि आज चाहँदा नचाहँदा एउटा पैसाको अभावले छुटिरहेको छ। सायद यति माया गर्ने श्रीमती पाउनुभएको छ उहाँले, तर पनि छोडेर जाँदाखेरि मजा त कहाँ हुन्छ र। त्यसैले ईश्वरले पनि सायद हेर्नुहुन्छ होला श्रीमतीले श्रीमानलाई कति माया गर्दो रहेछ भनेर, त्यसैले नै आज उहाँले किडनी दिइरहनु भएको छ भने पक्कै पनि हाम्रो सहयोगीहरूले पनि यो भिडियोलाई हेरेर सहयोग गर्नुहुन्छ र साँच्चै तपाईँ एउटा महान मनका धनी भनेर आज एउटा समाजमा चिनिनुहुन्छ, त्यही आशा लिएका छौँ। र तपाईँहरूको साथ सहयोगले उहाँहरूको नयाँ जीवन आउनेछ। अहिले उहाँहरू आँसु झार्दै झार्दै सहयोगको लागि अनुरोध गरिरहनु भएको छ। उहाँले जति पनि कमाउनु भएको पैसा अनि आफूसँग घरमा जोडेका सबै जयजथा पनि सकिसक्नुभयो। तपाईँहरूको साथ सहयोग बिना उहाँहरूको जीवन अधुरो भएकोले गर्दा उहाँले पनि हार गुहार गरिरहनु भएको छ। र यो आँसु अहिले मात्रै होइन, रात दिन हर पल आँसुहरू झरि नै रहन्छ। जुन दिनदेखि यो रोग भयो, जुन रोग पत्ता लाग्यो त्यही दिनदेखि। त्यसैले दर्शकवृन्द, आज उहाँहरूले दुःखको आँसु झार्दै झार्दै आज सहयोग मागिरहनु भएको छ यो भिडियोमा भने भोलिको दिनमा फेरि तपाईँले धेर थोर सहयोग गर्नुभएको बाटोले उहाँहरूको पूर्णतया नयाँ जीवन पाएको खण्डमा फेरि पनि उहाँहरूलाई तपाईँहरूमाझ लिएर आउनेछ। यसरी नै त्यतिखेर एउटा दुःख र पीडाको आँसु हुँदैन, त्यहाँ एउटा खुसी र हाँसोको आँसुसहित उहाँहरू यस भिडियोमा उपस्थित गराउनेछु भन्दै तपाईँलाई यस च्यानल मार्फत पूर्णतया फेरि पनि उहाँहरूको नयाँ जीवनको लागि सहयोगको अनुरोध गर्दै म श्याम राई पनि बिदा माग्दछु। हस्त, धन्यवाद, नमस्ते।